Welcome to my another video. Hopeful सबै सन्चै हुनुहुन्छ होला। आज म नेपाल भ्लगबाट चाहिँ सुनिल श्रेष्ठ उपस्थित भइसकेका छ। आज चाहिँ हामी बौडेस्वर झरना जाँदैछौँ। लाइक गरिदिन पनि नभुलिदिनु होला भन्दै आजको भ्लगलाई हामी स्टार्टिङ गर्न जाँदैछु। स्किप नगरिकन कन्टिन्यू हेरिदिनु होला गाइस, र कहाँबाट हेर्दै हुनुहुन्छ र हामीलाई कमेन्ट गरिदिनु होला है। हाम्रो नेपाल भ्लगलाई माया पनि गरिदिनु होला भन्दै भिडियोलाई अगाडि बढाउँदैछु गाइस। झरना, बौडेस्वर झरना भनिन्छ यसलाई। धेरै पछाडि यो नजिकै भएर पनि म एकदमै लगभग लगभग 4-5 वर्ष पछाडि नै आएको देखिन्छ। अनि यहाँ झरना सँगसँगै हाम्रो मन्दिरहरू छ, हाम्रो बहिनीहरूलाई एकदमै यो टुरिज्म प्लेस जस्तो भएको छ होइन। त्यस कारणले गर्दाखेरि अब आजलाई फाइनली रूपमा भन्नुपर्दा म गएर पानी चाहिँ थाप्न सक्दिनँ होइन, किनभने त्यो अवस्थामा छुइनँ। त्यस कारणले गर्दाखेरि अब अरू दृश्यहरू नै तपाईँहरूलाई चाहिँ सकलमै देखाउँदै जानेछौँ र भिडियोलाई मन पराइदिनु होला भन्ने आशा पनि छ। र आश मात्रै होइन, तपाईँहरूले माया गरिदिनुहुन्छ भने मलाई एकदम विश्वास छ। हामी बौडेस्वर मन्दिरमा चाहिँ निरीक्षण गर्दैछु है अहिले है। कडा कडा धुलो आयो, कडा आयो है गाइस। हाम्रो चाहिँ मन्दिरमा अरू केहीको लागि नआएन गाइस, यो मन्दिरमा यसो दर्शन गर्नलाई मात्रै भए पनि निरीक्षण गरिदिनु होला। किनभने हाम्रो चाहिँ यो तारकेश्वर नगरपालिका पर्छ र तपाईँहरूलाई इन्फर्मेसन यसै गरेर नै अरू चिजहरूमा अझ दिँदै जानेछु। हाम्रो निरीक्षण क्रम जारी नै छ। अझै यो हाइट अलिकति कम छ, त्यस कारणले टाउको ठोकिने क्रम छ है गाइस। अलिकति निहुरिनु पर्ने अवस्था छ। म निस्किन्छु यहाँबाट। फाइनली हामी मन्दिरमा पनि आइपुग्यौँ। हामी टिका चाहिँ लाउँदैन होइन, हामी भगवान्लाई चाहिँ ढोग्छौँ है। हर हर महादेव। हाम्रो पुरोहित बाजेले भर्काउँदै हुनुहुन्छ बच्चा।
महादेवको दर्शन हरेकले गर्न जरुरी छ गाइस, हरेकले। फाइनली हामी आइपुगिसक्यौँ, लगभग 3 PM भएछ। अब धेरै टाइम छैन गाइस, यो भिडियो लामो हुनसक्छ। हामी अझ सर्टकट गराउँदै जाँदैछौँ, हेर्दै जानु होला है। स्किप चाहिँ नगरिदिनुहोस् है भिडियोलाई, प्लिज स्किप नगरिकन कन्टिन्यू हेरिदिनु होला, त्यही नै खुसीको कुरा हुनेछ गाइस। आउनुहोस् है, हामीसँग कन्टिन्यू रहनु होला। हामी त उकालोमा हिँड्न च्याम्पियन छ हजुर। त्यो बाटो हो कि होइन, आउन चाहिँ आइयो। यहाँसम्म आइपुग्यो गाइस हामी, अझै एक राउन्ड आउनु बाँकी छ। हामी चढ्दैछौँ है गाइस, साह्रै गाह्रो यार। माकुरी यहाँसम्म आउनु यति गाह्रो भएको माकुरी। हामी यहाँबाट जाउँ गर्छ है। माथिबाट हेर्दा चाहिँ गाइस कस्तो कुलो जस्तो देखिन्छ होइन, तल गएर क्या कोसी जस्तो बन्छ क्या यो होइन। कस्तो खतरा झर्ना त यो। माथिबाट देख्दा मात्रै यो नर्मल कुलो हो होइन, तर तल पुगिसकेपछि विष्णुमती बनेर बागमतीमा मिक्स हुनु हो। यहाँ चाहिँ शुद्धता छ, यो पानी खान मिल्ने अवस्था छ है, एकदम शुद्ध छ यो पानी। तर तल पुगेपछि के गर्ने गाइस, सबैको ढल त्यहीमा हालेको छ माका नाका यार, लास्ट छ नि यो गर्दा त। यतापट्टि जान्छ है हामी यतापट्टि जान्छ है गाइस, हामी यतापट्टि जान्छ है गाइस।
बस्छ, त्यहाँबाट भ्यूहरू देखाउँछ तपाईँहरूलाई, त्यहाँबाट हामी जान्छ गाइस। हामी अर्को गुफामा छिर्दैछ है गाइस। कडा गुफामा आइपुग्यो हामी, कडा कडा। बौडेस्वर झरनामा अनेक अनेक टाइपको चाहिँ गुफाहरू देख्न पाउनुहुन्छ तपाईँहरूले। चाहिँ हाम्रो बौडेस्वर झरना निरीक्षण, बौडेस्वर झरना भ्लग्स कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है गाइस। कमेन्टमा एकदम कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। तपाईँहरू कहाँदेखि हेर्दैछ भने हामीले पनि थाहा पाउनु पऱ्यो होइन। यो चाहिँ हाम्रो तारकेश्वर नगरपालिका 0 लगभग 011 समथिङ 12 कतिमा छ होइन। तपाईँहरू आउन सक्नुहुन्छ। यो झोरभन्दा अलिकति तल छ हाम्रो यो बौडेस्वर झरना। र आजलाई चाहिँ हाम्रो नेपाल भ्लगबाट हामी यति नै छ, आजलाई चाहिँ यति नै हो। र भोलिको लागि फेरि अब कन्टिन्यू चाहिँ आउनको लागि तपाईँहरूको माया र प्रेमको जरुरी छ। र जानुभन्दा अगाडि चाहिँ तल लाल रङको रातो कलरको चाहिँ हाम्रो सब्सक्राइबर बटन देखिराख्नु भएको होला। सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु भयो होला। सब्सक्राइब गरिसक्नु भएको छ भने बेल आइकनलाई दबाउन नबिर्सिनु होला र लाइक सेयर कमेन्ट गर्न पनि नभुलिदिनु होला भन्दै आजलाई यति भन्दै नै हामी नेपाल भ्लगबाट बिदा चाहन्छौँ। हस्त नमस्ते गाइस।